नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। यति बेला छिमेकी मुलुक भारतमा महाकुम्भ मेला चलिरहेको छ। यही मेलाका कारण कहिले झडप त कहिले सवारी दुर्घटना अनि कहिले आगलागी लगायतका विविध कारणले गर्दा हालसम्म धेरैले ज्यान गुमाइसकेका छन्। धार्मिक कर्मका लागि हिँडेकाहरूले कहिले प्राविधिक त्रुटि त कहिले असावधानीका कारण अकालमा ज्यान गुमाइसकेका छन्। यही बीचमा भारतको राजधानी नयाँ दिल्लीमा रेलवे स्टेशनमा गैराती भागदौड हुँदा कम्तीमा 18 जनाको ज्यान गएको छ भने अन्य केही घाइते भएका छन्। भागदौडमा परेका मध्येमा 3 जना बालबालिका सहित 18 जना बढीको ज्यान गएको पुष्टि भएको लोकनायक अस्पताललाई उद्धृत गरी भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। त्यसैगरी यसैबीच भारत रेलवेले पनि भागदौडमा मृत्यु भएका परिवारलाई 10-10 लाख रुपैयाँ राहत दिने निर्णय गरेको समाचार एजेन्सी एएनआईले जनाएको छ। गम्भीर घाइते भएकाहरूलाई 2.5 लाख र सामान्य घाइतेहरूलाई 1 लाख रुपैयाँ दिने निर्णय भएको छ। अर्कातर्फ भने प्रशासनको सुरक्षा संवेदनशीलताका कारणले गर्दा नै कुम्भमा यस्ता घटनाहरू घटेको भन्दै सामाजिक सञ्जालमा विभिन्न टिक्का टिप्पणीहरू सुरु भएका छन्। त्यसैले आज हामी भारतमा महाकुम्भका कारण सिर्जित दुर्घटना, त्यसले पुर्याएको भौतिक तथा मानवीय क्षति तथा त्यसमा प्रशासनको सुरक्षा संवेदनशीलताका बारेमा चर्चा गर्नेछौँ। भारतको राजधानी नयाँ दिल्लीमा शनिबार राति भएको भागदौडमा परी 18 जनाको मृत्यु भएको छ भने 25 जना भन्दा बढी घाइते भएका छन्। मृत्यु हुनेमा 9 महिला, 4 पुरुष र 5 बालबालिका रहेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। तीमध्ये सबैभन्दा बढी 9 जना बिहारका, 8 जना दिल्ली र 1 जना हरियाणाका छन्। रेलवे स्टेशनमा भागदौड कसरी भयो भन्ने प्रश्नमा डीसीपी रेलवे केपीएस मल्होत्राले भनेका छन्, भागदौडको कारण अनुसन्धान पछि थाहा हुनेछ, यो काम रेलवेले गर्नेछ। उनले अगाडि थप भनेका छन्, हामीले भिड अनुगमन गरेका थियौं, तर दुईवटा रेल ढिलाइ भएको र त्यहाँ धेरै मानिसहरू जम्मा भएका कारणले यस्तो अवस्था सृजना भयो। तथ्य पत्ता लगाउने काम रेलवेले गर्नेछ। मल्होत्राका अनुसार रेल छुट्ने समयमा 9 बजेतिर भिड बढेको थियो। एकै ठाउँमा धेरै मानिसहरू रेलको पर्खाइमा रहँदा कुनै गलत जानकारी फैलिन्छ, त्यसैले भागदौड पनि निम्त्याउने उनको भनाइ थियो। वास्तवमा घटना हुनुको मुख्य कारण भनेको अत्याधिक भिडलाई नै मानिएको छ। भिडकै कारण यात्रुहरूलाई श्वास प्रश्वासमा समस्या भएपछि केही यात्रुहरू बेहोस भएपछि भागदौड मचिएको थियो। अर्को प्लेटफर्म नम्बर 14मा 16 नम्बर प्लेटफर्ममा रेल आएको अनाउन्समेन्ट भयो। त्यसपछि भने यात्रुहरू त्यसतर्फ जानका लागि तछाड मछाड गर्न थालेपछि मानिसहरू किल्चिएका हुन्। यो घटना प्लेटफर्म नम्बर 13 र 14मा गैराती करिब 9:30 बजेतिर भएको बताइएको छ। त्यतिबेला रेलवे स्टेशनमा मानिसहरूको निकै भिड थियो। स्टेशनबाटै एक घण्टामा 1500 जनरल टिकट बेचिएको थियो। शनिबार पनि महाकुम्भ जान दिउँसो 4 बजेदेखि नै स्टेशनमा भिड लागेको थियो। राति करिब 8:30 बजे प्रयागराज जाने 3वटा रेल ढिला भयो, जसका कारण भिड बढ्यो र भागदौड मचियो। रेल मन्त्री अश्विनी वैष्णवले घटनाको छानबिन गर्न आदेश दिएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार फेब्रुअरी 10, 2013मा पनि कुम्भको समयमा प्रयागराज स्टेशनमा भागदौड हुँदा 36 जनाको मृत्यु भएको थियो। तर सो भागदौडमा सार्वजनिक गरिए भन्दा धेरै बढी मानिसको ज्यान गएको विपक्षी राजनैतिक दलका नेताहरूले दावी गर्दै आएका छन्। यसैबीच नयाँ दिल्ली रेलवे स्टेशनमा भएको भागदौडको घटनापछि भारत सरकारले मृतकका परिवार र घाइतेहरूलाई क्षतिपूर्ति दिने घोषणा गरेको छ। रेलवेका अनुसार मृतकका परिवारलाई जनही 10 लाख र घाइतेको उपचारका लागि 2.5 लाख दिइनेछ। घाइतेहरूको लोकनायक अस्पतालमा उपचार भइरहेको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुरेश कुमारका अनुसार यतिबेला अस्पतालमा 12 जनाको उपचार भइरहेको छ। सबैजना खतरामुक्त रहेको पनि बताइएको छ। अस्पतालमा ल्याइएको 15 शवको भने पोस्टमार्टम सोमबार गरिने बताइएको छ। त्यसैगरी अर्कातर्फ भने उत्तर प्रदेशको प्रयागराजमा जारी कुम्भ मेलाको सेक्टर 18 र 19 बीचको एक स्थानमा भीषण आगलागी भएको छ। शनिबार साँझ भएको आगलागीको कारण खोल्न नसकेको र प्रहरीले अनुसन्धान गरिरहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। प्रयागराजका एडीजी भानु भास्करले आगलागीबाट कसैको मृत्यु भएको रिपोर्ट नभएको बताएका छन्। उनले भनेका छन्, सेक्टर 18-19 को बीचमा एउटा धाम थियो र त्यहाँ मानिसहरूलाई सेवा दिइन्थ्यो। यसलाई अयोध्या लवकुश धाम भनिन्छ। सोही स्थानमा आगलागी भएको हो। आगलागीको जानकारी पाउने बित्तिकै 5 मिनेटमै दमकल र आपतकालीन सेवा घटनास्थलमा पुगेर आगो निभाउन सकिएको उनको भनाइरहेको छ। भारतको प्रयागराजमा जारी कुम्भ मेलामा जानेहरूका कारण रेलवे स्टेशनभित्र र बाहिर खचाखच भिड हुने गरेको छ, जुन कुनै पनि बेला र कुनै पनि स्थानमा अनियन्त्रित हुँदा यस्ता दुर्घटना हुने गरेका छन्। यसअघि पनि प्रयागराजको स्नान घाटमै भागदौड मचिँदा ठूलो हताहती भएको समाचार बाहिरिएको थियो। त्यसपछि आगलागी, दर्शनार्थी सवार कैयौं सवारी दुर्घटनाहरू भइसकेका छन्। महाकुम्भ मेला जस्तो ठूलो धार्मिक उत्सवमा दुर्घटना हुनु गम्भीर विषय हो। प्रशासनको तयारी कमजोर हुँदा निर्दोष मानिसहरूको ज्यान जान्छ। भारत सरकारले दुर्घटना पछिको राहतका उपायहरू सार्वजनिक गरे तापनि मूल समस्या समाधानका लागि भने प्रभावकारी योजना ल्याउन नसकेको भन्दै भारतीय संसदमा समेत विपक्षीले सरकारलाई नै घेरेका छन्। उनीहरूले सरकारले तत्कालै ठोस नीति बनाएर भिड व्यवस्थापन, सुरक्षा उपायहरू तथा आपतकालीन व्यवस्थापनको सुधार गर्न सुझाएका छन्। महाकुम्भसँग जोडिएका दुर्घटनाका घटनाहरूलाई भने तपाईले कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।